अर्कोचोटि दह्रो प्यान्ट लाउनु।
दह्रो प्यान्ट लाउनु, तर त्यो भिडियोमा सुनिलले कतिवटा कट्टु लाएको थियो भित्र? तीनवटा।
प्यान्ट बोकेर हिँड्दै स्वस्तिमा भनेको छु होइन, यति राम्रो पेयर, एउटै मात्र को एक्टर जसले पेटमा यस्तो कागज लाउँदा नि लाज नलागेको क्या, त्यो अडनेस हुन्छ नि, नत्र भए कहिलेकाहीँ अरू मेल को एक्टरहरूसँग चाहिँ ला अब यो सिन कसरी दिनु होला ह्यात्तेरी भनेर, अब यो नगर्दा हुँदैन, यसरी गर्दा हुँदैन भनिरहेको हुन्छ नि त कतिपय सिनहरू चाहिँ। स्वस्तिमासँग चाहिँ जे दिँदा पनि हुन्थ्यो है भने जस्तो भयो, त्यो चाहिँ एकदमै कम्फर्टेबल फिल गरेँ। जे दिँदा एज इन not जे पनि, तर बुझ्नुभयो नि मिलाएर।
त 7 बजेतिर रिलिज भएको थियो होइन, मैले 3 बजेसम्म हेरेको कि राति नसुतिकन।
हेरेको हेरे?
अँ, हेरेको हेरेँ के, कसम प्रमिस ढाँटेको होइन।
दिने हो भने पनि हामीले बुढो हेप्ने पर्यो भने को सहन सक्छ,
त्योभन्दा त हेरमान माया
सिङ्गल लाइफ रक्छ। हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट, आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट, बुढो हेप्ने पर्यो भने को सहन सक्छ।
लाग्यो यो गीतले सफलता पाएको छ र मलाई लाग्छ सम्भवतः नेपालमा हालसम्म रिलिज भएका चिप्लियो है, रिलिज भएका भिडियोहरूमध्ये एक दिनमा सर्वाधिक भ्युज पाउने र ट्रेन्डिङ वानमा आउने भिडियोको रेकर्ड चाहिँ कुरा बुझ्नुपर्छले राखेको छ। यसरी रेकर्डवाला भिडियोमा जोडिन पाउँदा समीक्षालाई कस्तो लागेको छ, सुरुमा कस्तो लागेको थियो, प्रकाशजीले कसरी अप्रोच गर्नुभयो, ओभरअल एक्सपिरियन्स सर्टकटमा।
हस्, फर्स्टमा चाहिँ म प्रकाश सपुत दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति मिठो गीत मलाई गाउन दिनुभयो। Thank you so much दाई त्यसको लागि। र पहिलो सहकार्य नै दाईसँग काम गर्ने त पहिल्यैबाट एकदम ठुलो धोको थियो होइन, त्यो आज आएर पुरा भएको छ र पहिलो सहकार्य नै यति राम्रो भयो कि सबैजनाले मन पराइदिनु भयो, एकदमै खुसी छु होइन। त्यही माथि अब हाम्रो आँचल दिदी, स्वस्तिमा दिदीले अभिनय गर्नुभएको छ र यो गीत 7 बजेतिर रिलिज भएको थियो होइन, मैले 3 बजेसम्म हेरेको कि राति नसुतिकन।
हेरेको हेरे?
अँ, हेरेको हेरेँ के, कसम प्रमिस ढाँटेको होइन, 3 बजेसम्म नसुतिकन हेरेको कि मैले।
अरू गीत यसरी हेर्नु भएको थियो कि थिएन?
अरू चाहिँ थिइनँ, यसरी चाहिँ हेरेको थिइनँ। जस एकदमै खुसी लाग्यो दाई, अझै सपोर्ट गर्दै राख्नु होला, त्यही हो।
ओके, र तपाईँ दुवैजनाको हातमा माइक छ है, तपाईँहरूलाई आफैलाई मन परेको लाइन गाउँ, किनभने माइक पास हुन्छ यस पछाडि।
मेरो चाहिँ एकदमै घाँटी भाँसेको छ है, त्यो घाँटीमा फेरि पहिलाको जस्तो होइन होइन।
जहिले घाँटी भाँसिने समस्या के छ? ओके ठिकै छ। शान्तिश्रीजी, तपाईँको भाँसिया छ कि उठ्या छ?
मेरो सुन है कस्तो छ।
ओके, दिनु हुन म अनुरोध गर्छु, कृपया हात उठाइदिनु र हाम्रो सुनिल भाइले चाहिँ तपाईँहरूलाई माइक ल्याइदिनुहुन्छ, माइकबाटै प्रश्न सोध्न सक्नुहुन्छ। कसैको हात सुरुमा त्यसो हो भने प्रकाशजीबाट कि छेउबाटै गरौँ। शान्ति।
First of all thank you so much सबैजनालाई आइदिनु भयो। धेरै पछि यसरी हलभित्र छिरेर क्यामेराको अगाडि, लाइट्सको अगाडि, तपाईँहरूको अगाडि यसरी बसेर बोल्न पाउँदा एकदमै खुसी लाग्यो। इमोसनल पनि भयो एकैछिन, धेरै भएको थियो यसरी नबसेको, एकदम मिस गरिरहेको रहेछु। So thank you so much सबैजना आइदिनु भयो। र अब टिमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब अभियसली मेरो प्रकाश दाईसँग हामी समीक्षाको गीतमा चाहिँ मैले गराएको थिएँ पहिला पनि, शान्तिजी, आँचलसँग पनि फर्स्ट टाइम, प्रकाशजीसँग पनि फर्स्ट टाइम काम गर्दा एकदमै खुसी भयो। अब धेरै भन्नु पर्दैन प्रकाशजीको बारेमा, सबैलाई थाहा नै छ। अघि हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो प्रकाश सपुत, नाम पनि प्रकाश सपुत, एकदमै मिनिङफुल नाम रहेको छ उहाँको होइन। अब पहिला एज एन अडियन्स
आयो है ताली।
मात्रै मैले काम हेरिरहेको एकदमै एप्रिसिएट गरेँ। निश्चल म दुवैजना हामी दुईजना कुरा गरेर हुन्छ यो मान्छे त साँच्चीकै ट्यालेन्टेडै हो है भनेर। र एउटा एक्टरलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि एज पर my experience कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एकदमै धेरै अडियन्सले हेरिदिनुहुन्छ, भ्युज भनिन्छ होइन, कमर्सियली हिट भनिन्छ, तर क्रिटिकली अक्लेम्ड हुँदैन। त्यति बेला नि काहीँ न काहीँ मनमा खल्लोपन चाहिँ हुँदो रहेछ कि। अनि कहिलेकाहीँ चाहिँ क्रिटिकली एकदमै अक्लेम्ड हुन्छ, तर अडियन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ ठिकै मात्रै या के काम हो नबुझ्ने, त्यस्तो हुँदाखेरि चाहिँ त्यो खल्लोपन हुँदो रहेछ। जहिले पनि सोध्नुहुन्छ मलाई धेरै जसो पत्रकारहरूले चाहिँ तपाईँलाई क्रिटिकली अक्लेम्ड भएको काम गर्न मन लाग्छ कि कमर्सियली सक्सेसफुल भएको काम गर्न मन लाग्छ भनेर सोध्नुहुन्छ होइन। मलाई चाहिँ यस्तो काम गर्न मन लाग्छ, क्रिटिकली पनि अक्लेम्ड, कमर्सियली पनि एकदमै सक्सेसफुल भएको काम। यस्तो काम गर्दा एकदमै सेटिस्फ्याक्सन हुन्छ कि जुन चाहिँ नेपालमा एकदमै ल्याक गर्छ यस्तो कुराहरू। र त्यही हो, प्रकाश दाईसँग काम, जीसँग काम गर्दा
दाई र जी, प्रकाशजीको चाहना के छ, दाई हो कि जी हो? ए जी, प्रकाशजी कृपया उहाँलाई कसैले।
मैले भन्ने है, मलाई यहाँनिर अघि जी भन्ने है मलाई भनिसक्नु भएको छ, तर एकदमै नै खुसी लाग्यो। हामी चाहिँ एक्टर्सहरू या भनौँ फिल्ममा काम गर्ने या भनौँ न मिडियामा काम गर्नेहरू चाहिँ अलिकति काम अनि धेरै गफले चल्छौँ। म पनि त्यही हो। प्रकाश दाई, प्रकाशजी चाहिँ 100% कामले नै यहाँसम्म पुग्नु भएको मान्छे चाहिँ म प्राउडली भन्न सक्छु र उहाँको काममा यसरी एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै नै खुसी लाग्यो। र यहाँ प्रकाशजीको मम्मी बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि अघि यहाँ पनि भनिसक्नु भएको छ स्टेजमा, एकदमै नै प्राउड फिल गर्नुहुन्छ होला उहाँको मम्मी ड्याडी पनि उहाँलाई देखेर, उहाँको काम देखेर, जुन प्रकारले उहाँको इनिसिएसन छ हुन्छ नि, आफ्नो कामलाई, कामको थ्रुबाट सोसाइटीमा जुन दिने एउटा इनिसिएसन छ, त्यो चाहिँ एकदमै नै एकदमै नै एकदमै एकदमै अप्रिसिएट गर्छु म चाहिँ। र म मात्रै होइन, I think सोसाइटीमा सबैजनाले अप्रिसिएट गर्नुहुन्छ एज अ पब्लिक र एज एन एक्टर पनि एकदमै अप्रिसिएट गर्छु। र आशा छ भोलिको दिनमा पनि एकदमै राम्रो राम्रो काम गर्दै जान पाऊँ उहाँसँग। र मेरो फुलमायासँग पनि एकदमै राम्रो भयो, मेरो फर्स्ट टाइम काम गरेको, तर यसरी हामी फर्स्ट टाइम स्क्रिन सेयर गरे जस्तो भएन, किनकि I don't know why, तर फर्स्ट टाइम भेट्दाखेरि ल स्क्रिन त फर्स्ट टाइम सेयर गरेर हो, तर पहिल्यैदेखि दुई तिनवटा काम गरिरहेको या दुई तिनवटा फिल्म गरिरहेको जस्तो भयो र एकदमै केमिस्ट्री अप्रिसिएट गरिदिनु भएको छ। मेरो अरू मेलको एक्टर्सहरूसँग भन्दा उसँग धेरै केमिस्ट्री अप्रिसिएट गरिदिनु भएको छ होइन। अनि शान्तिजी दिदीसँग पनि, उहाँलाई दिदी भन्छु म, शान्ति दिदीसँग पनि मेरो एकचोटि बुटवल हामी भैरवामा लुम्बिनी पनि सँगै घुम्न गएको थियौँ। सो यो चाहिँ सेकेन्ड टाइम भेट हो उहाँसँग, तर उहाँको गीतमा उहाँको भोइसको लिपसिङ गराएको छु मैले चाहिँ होइन, एकदमै खुसी लाग्यो। समीक्षा बहिनीको पनि हामी सबैजनासँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। Thank you टिमलाई।
ओके, शान्तिश्रीजीको माइक आँचलजीलाई दिनु होला। प्रश्न उही नै सम्झाउनु पर्छ कि पर्दैन?
हजुर सम्झाइदिँदा राम्रो,
ओके, तपाईँ प्रकाश,
तपाईँले बिर्सिनु त भएको छैन प्रश्न।
म नै सम्झिन्छु। प्रकाशजीसँगको सहकार्य सफलतालाई कसरी लिनुहुन्छ र विशेष गरी तपाईँहरू विवाहित युवती नै त हो, नारी नभन्ने हामी युवतीहरू हुनुहुन्छ होइन, तर यो भिडियोमा चाहिँ अविवाहित एकजना दुईजना युवतीहरूको चञ्चलता, जुन दृढता अनि विश्वास अनि त्यो अहिलेको जमानाको युवतीहरूको प्रतिनिधित्व गर्नुभएको छ, त्यो भूमिका निभाउँदा र प्रकाशजीसँगको सहकार्य, त्यस्तै गरी अहिलेको सफलतालाई कसरी लिनुहुन्छ भनेर आफ्नो अनुभव सेयर गरिदिनु होला।
हस्, धन्यवाद। Thank you. A thank you. Hello सबैजनालाई नमस्ते। तपाईँलाई भन्नुलाई यतातिर नै गयो। Thank you पनि हो, किनभने यहाँसम्म आइदिनु भयो, हाम्रो साथमा साथ दिनलाई, हाम्रो खुसीमा खुसी हुनलाई आइदिनु भयो। तपाईँहरू सबैलाई फेरि धन्यवाद। अनि प्रकाशजीको मम्मी ड्याडी कहाँ हुनुहुन्छ? नमस्कार यहीँबाट, नमन। अनि प्रकाशजीले पहिला मलाई गीत पठाउनु भयो, आँचलजी तिजको गीत गर्नुपर्छ है भनेर। अनि मैले ल हुन्छ नि त, गरेकै छैन, 2 वर्ष भयो तिजको गीत चाहिँ गरौँ न त भने, एकचोटि गीत सुनौँ न भन्दा उहाँले गीतभन्दा पहिला कन्सेप्ट पठाउनु भयो। कन्सेप्ट पठाउनु बित्तिकै मैले नभने मात्र मैले ओके भनिसकेको थिएँ मन भने। अनि त्यसपछि गीत सुनेँ मैले। गीत सुनिसकेपछि मलाई पर्सनल लेभलमा मन परेको चाहिँ के हो भन्दाखेरि धेरै सोसल मेसेज बोकेको गीत हो क्या। अनि हामी कलाकारहरूले यस्तो गीत गर्न पाउँदा एक त यो आफैमा राम्रो कुरा हो, दोस्रो चाहिँ हाम्रो बोली, हाम्रो कुरा, हाम्रो गरेका हरेक चिजबिज धेरै मासमा पुग्ने गर्छ नि त, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, चाहे त्यसले सकारात्मक सोच दिन्छ चाहे त्यसले नकारात्मक सोच दिन्छ, मासमा पुग्ने भएर यस्तो सोसल मेसेज बोकेको गीतहरू चाहिँ कमै गरिन्छ म्युजिक भिडियोमा। यो गर्न पाउँदा चाहिँ म आफै नै खुसी छु होइन। त्यही हो प्रकाश दाई, धन्यवाद। ए जी, मैले त जी नै भन्ने गर्थेँ, किनभने उहाँसँग मेरो मुस्ताङमा पनि एउटा गीत भइसकेको छ सरोजोली दाईको, त्यो भएर पनि जी नै भन्थेँ, को एक्टर परिसक्नु भएको भएर। प्रकाशजी धेरै धेरै धन्यवाद होइन, यो सुनौलो अवसर दिनुभयो हामीलाई। र दिदीको स्वर र समीक्षा बहिनीको स्वरमा चाहिँ एकदमै रमाइलो भयो। हामी त्यहाँ आफै नै गुनगुनाइरहेको थियो, गीत मैले नै गाएको हो, स्वस्तिमाले नै गाएको हो जस्तो भइरहेको थियो होइन। सेटमा पनि एकदमै राम्रो टिम, एकदमै राम्रो प्रोडक्सन, एकदमै हाई थियो। तपाईँहरूलाई जानकारी दिइहालौँ होइन प्रकाशजी, हाई बजेट थियो, ललिपप हामीले धेरै सकायौँ।
हाई बजेट।
सो प्रोडक्सन हाई भएको भन्दा पनि मेन त हामीले गरेको कामलाई सम्पूर्ण दर्शकवृन्दहरूले मन पराइदिनु भयो, ठुलो कुरा त्यहाँ छ। किन भन्दाखेरि राम्रो काम आफूले त गरिरहेको जस्तो फिल हुन्छ, तर फिडब्याक कहिलेकाहीँ राम्रो आउँछ, स्वस्तिमाले भने जस्तो कहिलेकाहीँ नराम्रो आउँछ होइन। तर यो गीतको चाहिँ 100% दर्शकले मन पराइदिनु, दर्शकको मनमा बसेको भएर चाहिँ हामी अझै नै प्राउड फिल गरेका छौँ।
भिडियोमा तपाईँहरू दुईजनाको केमिस्ट्री, स्वस्तिमाजी र तपाईँको केमिस्ट्री एकदम जमेको देखिन्छ।
अब के हो आश जोडी के छ? जोडीदेखि डर त लाग्दैन नि आँचललाई?
मलाई किन
यो जोडी जम्ने अथवा यो भिडियो पछि यस्तै खालको भिडियोहरू आयो भने कसरी अगाडि बढ्नुहुन्छ?
प्रश्न क्लियर भएन, अलिक बुझाइदिनुहोस्, इलाबोरेट।
ओके, स्वस्तिमासँगको सहकार्य कस्तो रह्यो र यो जोडी यदि जमिसकेको छ, डिमान्ड भयो भने तपाईँहरू काम गर्नुहुन्छ कि हुन्न?
अफकोर्स मैले त उसलाई जहिले कोट प्यान्ट बोकेर हिँड्दै स्वस्तिमा भनेको छु होइन। यति राम्रो पेयर, एउटै मात्र को एक्टर जसले पेटमा यस्तो कागज लाउँदा नि लाज नलागेको क्या, त्यो अडनेस हुन्छ नि, नत्र भए कहिलेकाहीँ अरू मेल को एक्टरहरूसँग चाहिँ ला अब यो सिन कसरी दिनु होला ह्यात्तेरी भनेर अब यो नगर्दा हुँदैन, यसरी गर्दा हुँदैन भनिरहेको हुन्छ नि त कतिपय सिनहरू चाहिँ। स्वस्तिमासँग चाहिँ जे दिँदा पनि हुन्थ्यो है भने जस्तो भयो थियो। एकदमै कम्फर्टेबल फिल गरेँ, जे दिँदा एज इन not जे पनि, तर बुझ्नुभयो नि मिलाएर।
प्रकाशजीलाई त्यतिखेर भन्नु पर्दैन त।
म एउटा सानो छुट्याइहालेँ, हाम्रो सुनिल भाइ पनि त्यहाँ छ, हाम्रो प्रकाशजीको राइट
ल भाइ,
सुनिल भाइ खासमा लुकेर बसिरहेको हो त्यहाँ।
ह्यान्ड हो है, उसलाई पनि एकदमै धेरै हेल्प गराएछ सुटिङमा, एकदमै रमाइलो गराएछ, उसलाई पनि धेरै धेरै माया यहीँबाट, त्यहाँ लुकेर बसिरहेको छ, हाम्रो राइट
आँचल
मेरो चाहिँ यहीँबाट सरी, मैले अलिक प्यान्ट खोल्दै तपाईँको।
ह्यान्ड हो।
सुनिलले अबदेखि चाहिँ इलास्टिकवाला त्यो कट्टु अथवा पाइन्ट नलाउने भन्ने निदो गरेको छ जस्तो लाग्यो होइन? अनि आँचल शर्मा भन्ने बित्तिकै डर लाग्छ भन्ने कुरा गर्दै थियो, तर ठिक छ होइन सुनिल? ओके,
आँचल शर्मा होइन, फुलमाया।
फुलमाया।
फुलमाया ठिकै छ, आँचलले चाहिँ तान्नुहुन्न होला होइन?
मेरो प्रश्न छ ल, अब
माइक चाहिन्छ?
यहाँ प्रकाश दाईको
माइक?
माइक पर्दैन,
प्रकाशजीको भाइ।
ओके ओके।
माइक पर्दैन, सुनिन्छ सुनिन्छ, पर्दैन, टाइम जान्छ क्या यहाँ समारोह। प्रकाशजी, जस्तो नि अडियो नै हिरो हो भन्ने कुरो त प्रमाणित भइसकेको छ होइन, प्रायः गीतहरूमा त्यही नै हो होइन। तर जुन किसिमको अघि आँचलजीले पनि अलिकति भन्नुभयो प्रडक्सनको कुरा ललिपप नै भनेर होइन, मैले पनि अलिकति प्रडक्सन चाहिँ मा चाहिँ ल्याक भएको देखेँ क्या। तपाईँको जुन प्रडक्सन हाउसले जुन किसिमको आउटपुट निकाल्छ नि प्रडक्टको, हेर्दाखेरिको केसमा त है, अडियोमा कुनै कम्प्लेनै भएन होइन। किन यो एक्टर अलि चलेका एक्टर लिँदाखेरि बढी बजेट त्यहीँ गएको हो कि, या तपाईँ अन्त जान नसकेका हो कि वर्तमान सिचुएसनले गरेर होइन, अलिकति त्यसमा चाहिँ मैले ल्याक देखेँ कि थोरै, किनभने तपाईँको यति ठुलो प्रडक्सन होइन, यो त प्रडक्ट होइन
आँचलले अघि न प्रडक्सन ल्याक भनेको कि
होइन, थाहा छ यो क्वेसन खासमा प्रकाशजीलाई नै थियो, तर अलिकति मैले माइक किन खोसेँ भने मैले चाहिँ खासमा प्रडक्सन एकदम रिच थियो भन्न थालेको थिएँ होइन, रिच थियो। मेरो प्रसङ्ग चाहिँ के थियो भने प्रडक्सन राम्रो थियो, हामीलाई कुनै कुरामा रोकटोक भएन, जस्तो छाता आर्टिस्टलाई चाहिन्छ कि, कुर्सी चाहिन्छ कि, टाइम टाइममा खाना चाहिन्छ कि होइन, स्पट बोयदेखि लिएर सबैजना चाहिँ एकदमै टक्क ठाउँमा अभाइलेबल हुनुहुन्थ्यो होइन। त्यो भएर मेरो सन्दर्भ चाहिँ थिएन।
होइन, हामीले एज अ अडियन्सको तर्फबाट भनेको हेर्नु
ए प्रडक्ट होइन, मेरो आफ्नो क्लियर चाहिँ गरिदिइहालेँ मैले।
अनुपको प्रश्न चाहिँ भिडियोमा स्क्रिनमा चाहिँ प्रडक्सन ल्याक देखियो भन्ने प्रश्न अनुपजीको, किन
स्क्रिनमा चाहिँ अलिकति किन केही समस्या थियो, किन जति आउनुपर्ने तपाईँको क्वालिटी होइन त्यो देखिएको छैन कि?
Thank you so much. सर्वप्रथम त यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो मेनुका दिदीबाट सुरुवात भएको यो प्रशंसाको सिलसिला
अहिले प्रडक्सन ल्याक भनेर आयो?
आँचलजीसम्म आउँदाखेरि एकदमै कहाँ कहाँ पुग्यो। Thank you so much सबैजनालाई यति धेरै एप्रिसिएट गरिदिनु भएकोमा। यो टिमवर्क हो, सबैजना मिलेर नै एउटा काम राम्रो हुने हो। र सबभन्दा के चाहिँ हो भने मनबाट एउटा इमान्दार भएर मनबाट गरेको कामहरू चाहिँ सबैको मनसम्म पुग्दो रहेछ भन्ने चाहिँ मलाई आजको मितिसम्म यो जति पनि सिर्जनाहरू छन् त्यसले अनुभवहरूले सिकाउँछ। सो हामी जे काम गर्दा पनि मनबाटै इमान्दार भएर गऱ्यो भने चाहिँ त्यो सबैजनाको मनमा पुग्छ भन्ने अनुभव चाहिँ मैले गरिसकेँ। सो टाइम पनि धेरै छैन। अब सबैजनाको कामको प्रशंसा त अब अडियन्सले गरिसक्नु भएको छ। शान्तिजीसँग जहिले पनि मलाई एउटा राम्रो सिर्जना बन्यो भने पहिलो आवाज चाहिँ शान्तिजी नै राखौँ जस्तो मनमा आउँछ, किनभने त्यो सुरुवातदेखि नै भएको भएर उहाँको आवाज पनि पर्फेक्ट छ, एज अ पर्सन पनि हामीसँगै एउटा सङ्घर्षको यात्रामा सुरुवातदेखि नै सँगै भएको हिसाबले पनि एक खालको प्राउड पनि फिल हुन्छ। शान्तिजी आज जहाँ हुनुहुन्छ, म आज जहाँ छु, सायद मलाई हेरेर शान्तिजीलाई र शान्तिजीलाई हेरेर मलाई एक खालको गर्व पनि हुन्छ। सो सधैँ एउटा टिमको रूपमा मैले शान्तिजीलाई लिने गरेको छु। समीक्षाजीसँग चाहिँ यो पहिलो काम थियो। सो समीक्षा सुनिलहरू एउटै जेनेरेसनको साथी जस्तो पनि भएको हुनाले मैले सुनिललाई अप्रोच गर्न भनेको थिएँ। Thank you समीक्षा, एकदमै उत्साहित भएर आफ्नो 100% यहाँको आवाज दिनुभएको थियो, एकदम म्याच भएको छ दुईजनाको आवाज चाहिँ। स्वस्तिमाजी र आँचलजी चाहिँ के छ भने हिरोइनहरू र म्युजिक भिडियोमा गर्नेहरू बिच अलिकति हिरोइनहरूले भाउ खान्छ, अप्ठ्यारो हुन्छ काम गर्न, यस्तो खालको छ। उहाँहरूको आफ्नो खालको स्ट्यान्डर्ड लेभल छँदैछ, आफ्नो एउटा सेलिब्रिटिजम छँदैछ, तर काम भनेपछि बरु सुरुमा कन्भिन्स गर्न चाहिँ मेरो अहिलेसम्मको एक्सपिरियन्समा मैले जति हिरोइनहरूसँग काम गरेँ, लाइक अब केकेजी अथवा नम्रताजी, सबैसँग सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ बरु उहाँहरूसँग डिल गर्न अथवा कन्भर्सेसन गर्न, उहाँहरूलाई सब्जेक्ट बुझाउन, गीत बुझाउन, टिम बुझाउन एकदमै गाह्रो हुन्छ। तर जब फिल्डमा गइसकेपछि चाहिँ यस्तो राम्रो कोअपरेट पाउँछु नि, मलाई त्यो चाहिँ एकदमै राम्रो लाग्छ। पहिलाको कुराहरू त्यो पर्सनल कुराहरू हुन्, जस्तो प्रिपेरेसनका कुराहरू, त्यहाँ गइसकेपछि टिमवर्क हो भनेपछि उहाँहरूले सिनको विषयमा यो गर्दिनँ, त्यो गर्दिनँ, यो खान्न, त्यो खान्न, यो सर्ट दिन्न, यो भएन, त्यो भएन भनेर कहिले पनि भन्नु भएन। बरु हामीले प्रत्येक सिन हेर्दै, स्क्रिप्ट हेर्दै, छलफल गर्दै उहाँले जुन किसिमको कोअपरेट गरिदिनु भयो, त्यहाँ भएका धेरै सिनहरू चाहिँ मेरो स्क्रिप्टमा भन्दा उहाँहरूले त्यो एक्टिभिटिजहरूमा धेरै थपिएको छ। कति कुराहरू सजेस्ट गर्नुभयो स्वस्तिमाजीले, कति आँचलजीले गर्नुभयो। हामी त्यहाँ बसेर अब चाहिँ यो सिन खिच्दैछौँ है भनेपछि त्योभन्दा अगाडि नै डाइलगको विषयमा, सिनको विषयमा हामी 15-20 मिनट पहिला डिस्कस गर्थ्यौँ अनि बल्ल त्यसलाई चाहिँ टेकमा जान्थ्यौँ। सो त्यसको लागि पनि मेरो यहाँ दुईजनालाई धेरै धेरै धन्यवाद छ। म पछि सुनिल भाइ छ, सुनिल भाइपछि कोरियोग्राफरहरू छन्, त्यसपछिको एउटा टिमकै रूपमा अथवा मेकरकै रूपमा यहाँहरू हुनुहुन्छ। Thank you so much यहाँहरू दुवैजनालाई एकदमै राम्रो पर्फर्मेन्सको लागि। म आफूलाई भाग्यमानी पनि सम्झिन्छु कि अहिलेसम्मको सिर्जना हेर्दाखेरि चाहिँ कहिले पनि लाग्दैन कि ला त्यसको ठाउँमा बरु त्यसलाई लिन पर्ने रहेछ, स्वस्तिमाको ठाउँमा फलानुलाई, आँचलको ठाउँमा फलानुलाई लिन पर्ने रहेछ भन्ने महसुस चाहिँ मलाई अहिलेसम्म कुनै पनि सिर्जनामा भएको छैन। सो एकदम 100% म्याच भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो पनि होला अनुपजी, खासमा चाहिँ पहिला सिरियस सिरियस काम गरिरहेको होइन, अलिकति सिरियस कामहरूमा चाहिँ त्यो किसिमको अलिकति डिप अनुसारको त्यो प्रेजेन्टेसन हुन्छ, अनि त्यो एउटा छवि भएको मान्छेले अलि
यसो गर्नु, यहाँबाट सर जाउँ कि यताबाट सर?
चाहिँ गीत गाउनुहुन्छ। शान्तिश्रीजी, प्रकाशजी, समीक्षा र लगायत हामी व्यक्तिहरू चाहिँ नाच्छौँ।
अब मिठो स्वर सुन्न तपाईँहरू कतिको आतुर हुनुहुन्छ? हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट, आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट। बुढो हेप्ने पर्यो भने को सहन सक्छ, त्यो भन्दा त हेरमन माया सिङ्गल लाइफ राख्छ। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ। जसले माया गर्छ उसलाई जोवन खर्च, जसले उसलाई जोवन खर्च।
माया गर्छ एकछिन अगाडि
अर्कोचोटि दह्रो प्यान्ट लाउनु,
दह्रो प्यान्ट लाउनु। तर त्यो भिडियोमा सुनिलले कतिवटा कट्टु लाएको थियो भित्र? तिनवटा।
आज चाहिँ यहाँ अर्को एउटा रमाइलो के हुनेवाला छ भने अघि स्वस्तिमाजी र आँचलजीले प्रिपेरेसन गरिरहनु भएको थियो कुन लाइन गाउने भनेर, उहाँहरूले गाउने अनि
शान्तिजी र
समीक्षाजीले चाहिँ एक्ट गर्ने, यो एउटा रमाइलो, यो रमाइलो हुनसक्छ है। प्लिज।
यो चाहिँ हुन्छ
सिङ्गरले नाच्नु चाहिँ हुन्छ। मेरो पनि हल्का स्वर भाषी।
एउटा यहाँ डिमान्ड आयो, स्वस्तिमाजी र आँचलजीले चाहिँ प्रकाशजीलाई केक खुवाउनु पर्यो, यो फोटो चाहियो भन्ने कुरा छ। ल सबैजनाको क्यामेरा रेडी छ? ओके। समीक्षाजी र शान्तिश्रीजी ताली बजाइदिनुहोस्। यो चाहिँ क्यामेरा फ्रेन्डली भएर होल्ड पनि गर्नु पर्यो, धेरै बेर होइन है, फेरि कपालले मुख छोप्यो कि। ल ओके, बिचमा छेउमा।